नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज चियो चर्चामा हामी थुप्रै विषयवस्तुहरू कला क्षेत्रको बारेमा लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै समयमा सहायक कलाकार, अझ भनौँ एउटा मेन हिरो भयो, सहायक कलाकारको रूपमा काम गरेका केही कलाकारहरूको दिन फर्किएको छ। यस्तो अवस्था छ कि हामीले स्टार भन्दै आएका कलाकारहरूभन्दा उनीहरू महँगो पारिश्रमिक लिन्छन् र उनीहरूलाई लिड क्यारेक्टरमा दर्शकले हेर्न चाहेका छन्, मेकरले लिइरहेका छन्। अब तपाईँलाई थाहा छ, अब पारिश्रमिकको विषयमा त अहिले सबभन्दा धेरै चर्चा कसको छ भन्नुहुन्छ भने केदार घिमिरे माग्ने बुढाको छ। माग्ने बुढा अब लिड क्यारेक्टर भए, उनी सहायक हिरो भएनन्, सहायक कलाकार भएनन्, उनले माग्ने राजामा लिड क्यारेक्टरको रूपमा भूमिका निर्वाह गर्दैछन्। र बुझ्नमा आएअनुसार माग्ने बुढाले पारिश्रमिक 60 लाखसम्म डिमान्ड गर्दा रहेछन्। मलाई 60 लाख रुपियाँ दिनुहोस्, अर्को प्रोड्युसरले मलाई यति दिएको छ भन्दै उनले विशेष गरी त्यो एग्रिमेन्ट पेपर देखाउँछन् निर्मातासँग र उनले 40-50 लाख रुपियाँमा काम गरिरहेका छन् भन्ने बुझिएको छ। हेर्नुहोस् त, कुनै समयमा छक्का पन्जामा दीपक राज गिरीपछि अर्को सहायक कलाकारको रूपमा काम गर्ने माग्ने बुढा आजको दिनमा 60 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गर्दैछन् र नेपाली सिनेमाको सबभन्दा महँगो कलाकार को भन्दा आज केदार घिमिरे माग्ने बुढा भएका छन्। अब यता विजय बराललाई हेर्नुहोस् त, विजय बरालले थुप्रै सिनेमामा सहायक कलाकारको रूपमा काम गरे, काहीँ त उनले अतिथि भूमिकामा काम गरे, तर आज पूर्णबहादुरको सारङ्गी भन्ने सिनेमा चलेपछि विजय बराललाई मुख्य भूमिकामा लिनको लागि हानताप छ निर्माताको, र निर्माताले हानथाप गर्दाखेरि उनको पारिश्रमिकको त कुरै नगर्नुहोस्। कुनै बेलामा 3-4 लाख 5-6 लाख रुपियाँ लिने विजय बराल आज 20 लाख रुपियाँ डिमान्ड गरिरहेका छन्। उनले भन्दा रहेछन् 20 लाख रुपियाँ जसले दिन्छ उसैसँग काम गर्छु, र उनले केही फिल्ममा काम गर्दैछन् जसमा उनको पारिश्रमिक 20 लाख पुगेको छ र 20 लाख नदिने प्रोड्युसरसँग विजय बरालले काम नगर्ने भन्ने कुरा पनि मैले सुनेको छु। भनेपछि आजको दिनमा महँगो कलाकारको भइरहेको छ, केदार घिमिरे महँगो कलाकार भइरहेका छन्, विजय बराल महँगो कलाकार भइरहेका छन् र चर्चा पनि डिमान्ड पनि फिल्म इन्डस्ट्रीमा यी कलाकारलाई लिएर फिल्म बनाउन निर्माताहरू हानथाप पनि गरिरहेका छन्। अब यसो भन्दै गर्दा नेपाली सिनेमाका स्टार नायकहरू कहाँ गए? जसले 40-50 लाख 20-30 लाख रुपियाँ पारिश्रमिक लिन्थे ती नायकहरू किन सुस्ताएका? हेर्नुहोस् त, तपाईँहरूलाई सहायक कलाकारहरूले सहायक नायकहरूले उछिनिसकेको अवस्था छ। त्यस कारणले भन्छ नि फिल्म इन्डस्ट्रीमा कसको दिन कति बेला कहाँ बल्छ थाहा हुँदैन, मेहनत चाहिँ गर्नुपर्छ। मेहनत कन्टिन्यू गर्दै जाने हो भने दिन फर्किन्छ भनेको यही नै होला। आज स्टार कलाकारहरूको चर्चा छैन, तर केदार घिमिरे विजय बरालहरूको चर्चा बढी छ। भोलि अरू कलाकारले पनि यो ठाउँ स्थान लिन सक्छन् भन्ने कुरामा त दुई मत छैन। भनेपछि सिनेमा इन्डस्ट्री जहाँ चल्छ, जे चल्छ, जसरी चल्छ त्यसकै पछि लाग्ने हो र त्यसकै पछि अहिले लागिरहेको छ केदार घिमिरे माग्ने बुढा, त्यस्तै गरी विजय बराल जसले सहायक कलाकारको रूपमा आफूलाई अगाडि बढाए, आज उनीहरू मेन क्यारेक्टर भइरहेका छन् र उनीहरूको पारिश्रमिक स्टार कलाकारको भन्दा बढी छ र सिनेमा इन्डस्ट्रीमा पनि यिनै कलाकारको बढी हाबी देखिएको छ। यी सबै कलाकारलाई धेरै धेरै बधाई छ। अब विजय बरालको सोलो फिल्म चलेको छ, अरू फिल्मको व्यापार कस्तो हुन्छ हेर्न बाँकी छ र केदार घिमिरेलाई त मुख्य नायकको रूपमा टेस्ट गर्नै बाँकी छ। माग्ने राजा उनको लागि एउटा टेस्टेड फिल्म हुनेछ। दर्शकवृन्द, हिजो आज एउटा रियालिटी सो निकै चर्चामा छ। त्यो रियालिटी सोको नाम हो कमेडी दरबार र कमेडी दरबार चर्चामा छ र कमेडी दरबारका केही पात्रहरू चर्चामा छन्। तपाईँ जानकारी गरौँ, कमेडी दरबारमा दर्शकले सबभन्दा धेरै खोजी गर्ने र त्यहाँ अलिकति भर्सटाइल एक्टिङ गर्ने, दर्शकलाई हेर्दाखेरि ओहो कस्तो रमाइलो हाँसो लाग्दो काम गरे वा हाँसो लाग्दो क्यारेक्टर गरे भन्ने चाहिँ सुन्दर खनाल र म्याकुरी होइन, पवन खतिवडा, यी दुईटाको काम बढी छ। र तपाईँलाई थाहा छ होला यी दुई कलाकारहरूको अभिनयले गर्दाखेरि कमेडी दरबारले एउटा लेभल लिएको हो भन्ने कुरामा त दुईमा छैन। तर अब यहाँ कहिलेकाहीँ म्याकुरी ठिक कि सुन्दर खनाल ठिक भन्ने खालका बहसहरू पनि आउँछन्। अब म यी दुई कलाकारहरूको आफ्नै तरिकाले विश्लेषण गर्छु। म्याकुरीको एक्टिङ यस्तो छ कि उनी प्राय एउटै प्रकारको एक्टिङ गर्छन् र विशेष गरी उनको एकै प्रकारको एक्टिङलाई पनि दर्शकले रुचाएका छन्। उनको जुन बोलीको लवज छ त्यो बोलीको लवजलाई दर्शकले निकै रुचाएका छन्। तर मेरो म्याकुरीलाई एउटा सुझाव के छ भने तपाईँ यो डिभोर्सको कुरा धेरै गर्नुहुन्छ, डिभोर्स डिभोर्स मेरो डिभोर्स भन्नुहुन्छ नि, यसले अर्को पक्षलाई कति हानि गर्छ, अर्को पक्षलाई कति त्यो कुराले इफेक्ट गर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। किनकि तपाईँको डिभोर्सको कुरा अब ओभरलोडेड भइसकेको छ, ओभरडोज हुने सम्भावना बढी छ। त्यस कारणले गर्दा अरू टपिक्स पनि खोज्नु होला। र यतापट्टि सुन्दर खनालको क्यारेक्टर तपाईँले हेर्नुभयो भने उनी डिफ्रेन्ट क्यारेक्टर गर्छन्, कहिले प्रकाश सुवेदीको क्यारेक्टर गर्छन्, कहिले उनी बाबाको क्यारेक्टर गर्छन्, कहिले के गर्छन्, त उनको क्यारेक्टर पनि एकदमै धेरै फरक देखिन्छ। र यी दुईजनाको कमन कुरा के छ भने यी दुई फेरि दुई अर्थी लाग्ने शब्द एकदमै धेरै बोल्छन्। अब यी दुई जुन प्रोग्राम छ, यो प्रोग्रामका निर्देशक विक्की अग्रवाललाई लागेको होला दुई अर्थी शब्द होस्, अरूलाई उडाइयोस्, मजाक बनाइयोस्, तर सो भने घाटामा जानु भएन, सोको क्रेडिट, सोको टिआरपी घट्नु भएन भन्ने उनको सोच हुनसक्छ। तर जे भए पनि यो दुई अर्थी शब्द पनि अलि कम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म्याकुरी र सुन्दर खनालको आफैमा राम्रो छ। यी बाहेक अरू कलाकारहरूले राम्रो गरेका छन्, केहीको कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ।
तर हाम्रै नायिका नम्रता सापकोटा पनि यसमा छिन्। अब नायिका भएकोले गर्दा अलि बढी चर्चा गरिदिइहालौँ। नम्रता सापकोटाको भने फिल इन the blanks बाहेक मैले केही पनि काम देखिनँ। उनको क्यारेक्टरले कहिले पनि दर्शकलाई तानेन, उनको एक्टिङले तानेन। नम्रताजी, फिल्ममा तपाईँको एक्टिङले कहीँ कतै बरु प्रशंसा पाएको थियो, कमेडी दरबारमा गएर त्यो प्रशंसा पनि तपाईँले पाउनु भएको छैन। अलिकति मेहनत गर्नुहोला। कमेडी दरबार चलिरहेको छ र कमेडी दरबारमा विशेष गरी सुन्दर खनाल र म्याकुरी दुईजना चलेका छन्। यी दुईमा को बेस्ट भनेर बहस गर्न आवश्यक छैन, यी दुवैजना बेस्ट छन्। दर्शकवृन्द, चलचित्र पिताम्बर फागुनको 29 गते आउँदैछ र यो सिनेमा चाहिँ मलाई किन प्रतीक्षा छ भने यो सिनेमामा नायक प्रदीप खड्काले एक्सन गरेका छन् र हालै मात्र प्रदीप खड्काले सिनेमाको लागि डबिङ गरेका छन् र डबिङमा उनको जुन गेटअप छ त्यो गेटअप फिल्ममा होइन, उनले नर्मल तरिकाको गेटअपमा उनले डबिङ गरेका छन् र प्रदीप खड्काको एक्सनको चर्चा यो सिनेमा आएपछि हुन्छ भन्ने मैले सुनेको छु। नेपाली फिल्ममा भर्सटाइल एक्टरको रूपमा यदि कसैलाई चिनिन्छ भने ती प्रदीप खड्का हुन् यतापट्टि चक्लेटी नायकहरूमा। र प्रदीप खड्काले विशेष गरी आफूलाई भर्सटाइलिटीको रूपमा चिनाउनको लागि थुप्रै त्यस्ता फिल्ममा काम गरिसकेका छन् र पिताम्बर उनको लागि एउटा यस्तो एक्सन फिल्म हो जुन फिल्मले बजारमा चर्चा पायो भने, बक्स अफिसमा चर्चा पायो भने प्रदीप खड्काको करियरलाई नयाँ उचाइमा लैजानेछ। त्यस कारणले गर्दा प्रदीप खड्काको यो सिनेमा चाहिँ मलाई बढी प्रतीक्षामा छ। पिताम्बर भन्ने सिनेमा कृष्ण चौलागाईको निर्देशनमा बनेको सिनेमा हो जहाँ कलाकारको लामो लाइनअप छ, तर सबभन्दा अगाडि आउने त भए प्रदीप खड्का नै अगाडि आउने भए, किनकि उनी नै मेन क्यारेक्टर हुन् दर्शकवृन्द। र पिताम्बर प्रदीप खड्काको लागि पनि विशेष छ, किनकि उनले लभ स्टोरी फिल्म पनि गरे, गाउँको क्यारेक्टर पनि गरे। अब एक्सनमा उनले आफूलाई कसरी उपस्थित गराउनेछन् त्यो भने हेर्न बाँकी छ। पिताम्बरको टिमको लागि धेरै धेरै बधाई छ। प्रदीप खड्काले डबिङ गरेका छन् दर्शकवृन्द। आखिर किन गायक प्रकाश सपुतले माइतीघर आफ्नो अन्तिम फिल्म भने? तपाईँलाई यसको बारेमा म चर्चा परिचर्चा गर्छु। प्रकाश सपुतले माइतीघर उनको करियरको अन्तिम फिल्म भनेका होइनन्, 2082 सालसम्मको लागि अन्तिम फिल्म भनेका हुन् र उनले अब नयाँ सिनेमा 2082 सालसम्म साइन नगर्ने बताएका छन्। यसको कारण के छ म तपाईँलाई बताउँछु। प्रकाश सपुतको परदेशी 2 र पूर्णबहादुरको सारङ्गी रिलिज भइसकेको छ। अब रिलिजको क्रममा रहेको सिनेमा हेर्नुभयो भने बसन्त हो र उनले सोल्टिनी, हरिबहादुरको जुत्ता र माइतीघर भन्ने सिनेमामा काम गर्नै बाँकी छ। भनेपछि प्रकाश सपुतको 4वटा सिनेमा त रिलिज हुन बाँकी नै छ। र मैले बुझेअनुसार प्रकाश सपुतले 2082मा आफ्नै होम प्रोडक्सनको फिल्म पनि अगाडि बढाउँदैछन्। बसन्तमा उनी निर्देशक मात्र हुन् दर्शकवृन्द। त्यस कारणले गर्दा 2082मा उनले नयाँ सिनेमा साइन नगर्ने बताएका हुन्। र नेपाली फिल्ममा यदि कुनै कलाकारको लाइनअप सबभन्दा बढी बलियो छ भने त्यो प्रकाश सपुतको हो, किनकि प्रकाश सपुतको सिनेमा तपाईँले हेर्नुभयो भने सोल्टिनी पनि गजब देखिएको छ, त्यसै गरी माइतीघर पनि गजब लाइनअप देखिएको छ, हरिबहादुरको जुत्ता भन्नै परेन, त्यसपछि बसन्त उनको आफ्नै फिल्म भयो। त्यस कारणले गर्दा यी सबै लाइनअप हेर्दाखेरि प्रकाश सपुतको लागि 2082 र 2081 दुईटै विशेष हुने देखिएको छ। तर उनले 2082 भन्दा अगाडि नयाँ सिनेमा साइन नगर्ने बताएका छन्। सायद प्रकाश सपुतलाई लाग्यो होला धेरै फिल्म गर्नुहुन्न, राम्रो फिल्म गर्नुपर्छ, दर्शकलाई राम्रो फिल्म ल्याउनुपर्छ, तर धेरै फिल्म गर्नुहुन्न भन्ने उनको सोच हो। त्यो सोच भने साँच्चीकै राम्रो हो। दर्शकवृन्द, नायक पल शाह बिहानको 5 डिग्री सेल्सियस जाडोमा काम गरिरहेका छन्। किन काम गरिरहेका छन् उनी भन्दाखेरि म्युजिक भिडियोको सुटिङमा उनी व्यस्त छन्। उनको कुनै पनि फिल्मको अहिले छायाङ्कन भइरहेको छैन। त्यस कारणले गर्दा म्युजिक भिडियोको छायाङ्कन रातभरि रातभरि दिनभरि गरिरहेका छन्। अब पल शाहको बिहेको चर्चा भएको थियो, त्यो चर्चा सेलाएको छ, फेरि कुनै दिन यो चर्चा बाहिर आउला। तर अहिले भने पल शाह बिहानदेखि बेलुकासम्म कुदिरहेका छन्, दौडधुप गरिरहेका छन्। एकातिर महोत्सवमा कुदिरहेका छन्, अर्कोतिर बिहान 5 डिग्री सेल्सियस त्यो जाडोमा तपाईँ हामी सिरक ओढेर सुत्ने समयमा उनी भने मजाले काम गरिरहेका छन्। यसको अर्थ के भने उनी आफ्नो काममा एकदमै लगाव लगाएर काम गर्छन्, आफ्नो कामलाई पूजा गर्छन् र सायद उनलाई यो दौडधुप यो जुन छ बलेको बेलामा पैसा पनि कमाइहालौँ भन्ने होला। अब उनले पैसा अहिले जुन तरिकाले कमाइरहेका छन् त्यो बिहेको तयारीको लागि हो र मैले तपाईँलाई भनेको थिएँ पल शाहले खण्डन गरेका छन्, त्यो फेरि पछि कुनै दिन आउला त्यो कुरा। तर अहिले भने पल शाहले बिहान 5 डिग्री सेल्सियसको तापक्रममा त्यो जाडोमा काम गरिरहेका छन्। पल शाहको काम गराई त्यो मेहनत भने गजब छ। यो तरिकाले काम गर्नुहोला र बिहे पनि गर्नुहोला, किनकि अब बेला पनि भयो होइन। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोस्। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।